हो, बालेन शाह साह्रै नै नराम्रो मान्छे हैछ। नेपाल चाहिँ वर्ल्डको नम्बर 1 गरिब देश भनेर चिनाइसक्यो के। अस्ति भर्खरै जापानिज पर्यटक हाम्रो नेपालमा घुम्न आउनुभएको थियो, तपाईँले देख्न सक्नुहुन्छ होइन।
でも みんな笑顔が絶えない。
उहाँले चाहिँ आफ्नो युट्युब च्यानलको टाइटलमा के लेख्नु भएको छ भने चाहिँ सेकाई दे इचिबान माजुसी कुनी भनेको world number 1 poorest country भनेर लेखिसकेको छ।
奪わないで。あ、奪わないの。ダメよ。と下水の匂い、そして家畜がたくさんいるの。めちゃくちゃいるね。ヒンドゥー教さんがお皿洗いしてるよ。夕食の準備。
अझै पनि त्यो देख्दाखेरि तपाईँहरूलाई केही लाग्दैन, तपाईँहरूलाई केही फिल हुँदैन भनेको। तपाईँहरूलाई नभए पनि हामी विदेशमा, हामी अझै जापानमा बस्ने मान्छे, प्रत्येक दिन जापानिजसँग हामी जापानिज भाषा रूपमा बोल्नुपर्छ, कहाँ के हो सबैको काम सोध्ने मान्छेलाई हामीलाई त एकदम गाह्रो लाग्छ, एकदम नराम्रो लाग्छ कि। तपाईँ हामीले नै पहिला बालेन शाहले सुरुमा सुकुम्बासीहरूलाई धपाउँदाखेरि यसरी बस्नु हुँदैन, नामको सुकुम्बासीका मान्छेहरूलाई गर्दाखेरि चाहिँ तपाईँ हामीले नै विरोध गरेका थियौँ।
食の 準備か夕食の片付けか な。
तर चाहिँ आज विदेशी पर्यटक आएर उहाँले उहाँ गएर चाहिँ भिडियो बनाएर देखाउनु भएको छ कि यसरी पनि बस्दा रहेछन्, स्थिति यिनीहरूको जीवनस्तर लास्टै नाजुक रहेछ भनेर देखाएका छन्। अनि उहाँले पनि के भन्नुभएको छ भन्दाखेरि चाहिँ नेपाल माउन्ट एभरेस्टको कन्ट्री भनेपछि त सबले कति राम्रो होला, कति राम्रो भ्यू होला भनेर सोच्छन्, तर चाहिँ त्यस्तो रहेनछ। यहाँ आएपछि थाहा हुन्छ नेपालको डार्क रियालिटी होइन। यी समेत भन्दासम्म अझै तपाईँ र हामीमा चाहिँ होइन, अझै बालेन शाह विरुद्ध बोल्यौँ भने चाहिँ अथवा बालेन शाहले गर्न खोजेको काममा हामीले चाहिँ रोकटोक गऱ्यौँ भने चाहिँ हामी जस्तो नराम्रो कोही पनि हुँदैन कि। तपाईँ चाहिँ उहाँको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ, उहाँले बनाएको भिडियोहरू ट्रान्सलेट गरेर हेर्न सक्नुहुन्छ। अब त्यहाँ चाहिँ सबैजना नेपालीहरूले कमेन्ट गर्नुभएको छ, यो चाहिँ टाइटल हटाउनुहोस्, यो चाहिँ थम्बनेल तपाईँ लेख्नु भएको यो टाइटलमा नम्बर 1 पुअरेस्ट कन्ट्री लेख्नु भएको त हटाउनुहोस्, किनकि बदनाम हुन्छ नेपाल भनेको पर्यटकीय देश। यस्तो टाइटल राख्नाले चाहिँ हाम्रो देशमा चाहिँ पर्यटकहरू भित्रिनुहुन्न, त्यसपछि चाहिँ तपाईँ हामीलाई चाहिँ गाह्रो पर्छ भनेर सबले भनेका छन्। तर चाहिँ उहाँले आफ्नो टाइटल हटाउनु भएको छैन। म अन्तिममा भन्न चाहन्छु कि हामी नेपाली रहौँला कहाँ बालेन शाहको विरुद्ध बोले। त्यसरी चाहिँ सबले चाहिँ भोट चाहिँ कसलाई भन्दा बालेनलाई। जय नेपाल।